नमस्कार, यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। म आचार्य प्रकाश यस च्यानल मार्फत विभिन्न प्रेरणादायी सन्देशहरू लिएर आउने गरेको छु। यो एउटा अत्यन्तै प्रेरणादायी सन्देश गुरु र शिष्यबीचको संवादको सन्देश हो। यो सन्देशले तपाईँको जीवनमा नयाँ आयाम थप्नेछ। एकजना गुरु आफ्नो शिष्यहरूको अगाडि ज्ञान बाँडिरहनुहुन्छ। त्यही क्रममा गुरुको थोरै च्यातिएको कपडा देखेर शिष्यहरू खिसिटिउरी गर्छन्। गुरुले बुझाउनुहुन्छ, सम्झाउनुहुन्छ, मनुष्यको बाहिरी आवरण केही होइन। हाम्रो मनुष्यको मूल स्वभावलाई, मूल गुणलाई, मूल धर्मलाई हामी अङ्गीकार गर्नुपर्छ। गुरुले धेरै प्रयत्न गरेर बाहिरी आवरणलाई होइन, हरेक चिजको गुणवत्तालाई ध्यान दिनुपर्छ भन्ने कुरा सम्झाउनुहुन्छ। त्यही क्रममा जब आश्रममा बस्दै हुनुहुन्थ्यो, गुरु शिष्यको ज्ञानको आदान प्रदान चलिराखेको थियो। एक दिन आश्रममा खानाको अभाव भयो। गुरुले भन्नुभयो, ल मसँग एउटा हिराको औँठी छ, यो औँठी लिएर गएर मनग्गे पैसा लिएर आउनु र हामी सबैले आफ्नो भोक टार्न सक्छौँ। तीनजना शिष्यहरू जान्छन् औँठी लिएर। उनीहरू जहाँ जाँदै एउटा लोहारको पसलमा जान्छन्। त्यहाँ सबै फलामै फलामका भाँडाहरू भेटिन्छन्। लोहारको पसलमा गएर उनी भन्छन्, मसँग यो हिराको औँठी छ, यसै राख्नुहोस् र केही पैसा दिनुहोस्, हामीलाई खानाको आवश्यकता छ। लोहार भन्छन्, मुस्किलले 2-4 हजार, यो 2-4 हजारले हाम्रो छाक पनि टर्दैन, 2-4 दिनको खाना पनि आउँदैन। उनीहरू फेरि अर्को पसलमा जान्छन्, जहाँ प्लास्टिकका पसलहरू थिए, प्लास्टिकका विभिन्न भाँडाकुँडाहरू थिए। प्लास्टिक पसलेसँग भन्छन्, यो औँठी राख्नुहोस्, यो मेरो हिराको औँठी, हामीलाई केही पैसा दिनुहोस्, हाम्रो आश्रममा खानाको अभाव भयो, हामीलाई पैसा दिनुहोस्, यो औँठी राख्नुहोस्। प्लास्टिक पसलले भन्छ, मुस्किलले 1-2 हजार। अनि ती शिष्यहरू भन्छन्, 1-2 हजारले हामीलाई एक दिनको छाक टार्न पनि गाह्रो हुन्छ। अनि फेरि उनीहरू अलिक बढी मूल्य पाइन्छ कि भन्दै खोज्दै जान्छन्, सुन पसलमा पस्छन्। सुन पसलले भन्छ, मुस्किलले 10-12 हजार। उनीहरू भन्छन्, यो पैसा हामीलाई एक हप्ताको लागि पनि काफी छैन। उनीहरू फेरि खोज्दै अर्को हिरा पसलेकोमा जान्छन्। हिरा पसलले भन्छ, ओहो, यो त बहुमूल्य हिरा रहेछ, यो सम्पूर्ण पसल बेचेर पनि म तिमीलाई यसको पैसा दिन सक्दिनँ, चुक्ता गर्न सक्दिनँ, म यो किन्न सक्दिनँ, यो बहुमूल्य छ। त्यही पनि तिमीहरू जिद्दी गर्छौ, तिमीहरूसँग खाना खाने पैसा छैन भने द्याऊ, म तिमीहरूलाई खाना खाने पर्याप्त पैसा दिन्छु। उनी पर्याप्त पैसा दिन्छन्। ती पैसा बोकेर शिष्यहरू गुरु कहाँ फर्किन्छन्। सम्पूर्ण कुराहरू अवगत गराउँछन् शिष्यले। गुरुले भन्नुहुन्छ, हो, मैले त्यही भनेको हुँ, गुणलाई बुझ्नु, गुणलाई जान्नु, मूल गुणलाई चिन्नु, ताकि त्यसको महत्त्व बुझोस्। हामी बाहिरी आवरणलाई हेरेर कसैको व्यक्तित्वलाई आँक्छौँ, त्यो त व्यक्तित्व होइन, त्यो त शरीर हो, त्यो त चित्र हो।
त्यो त आवरण हो। व्यक्तित्व त तपाईँको गुणमा, तपाईँको धर्ममा, तपाईँको स्वभावमा लुकेको हुन्छ। हामी चित्रलाई पुज्ने होइन, हामी चरित्रलाई पुज्नुपर्छ। हामी व्यक्तिलाई पुज्ने होइन, हामी व्यक्तित्वलाई पुज्नुपर्छ। गुरु भन्नुहुन्छ, जसले यसको गुण बुझेको छ त्यसले मूल्य बुझेको छ, जसले जीवनको महिमा बुझेको छ त्यसले जीवनलाई बुझेको छ। त्यही वस्तु जब लोहार कहाँ लगियो, प्लास्टिक पसलेसँग लगियो, सुन पसलेसँग लगियो, त्यसको महत्त्व बुझ्न सकेनन्। जब हिरा पसलेसँग त्यो औँठी पुग्यो, हिरा पसलेले त्यसको गुणलाई बुझ्यो। तपाईँको जीवन कति मूल्यवान छ, कति गुणवत्ता छ, यो जीवनलाई जान्नेलाई मात्रै थाहा हुन्छ। त्यसैले तपाईँले आफूलाई आफ्नो महत्त्व बुझ्नेसँग प्रस्तुत गर्नुहोस्, आफ्नो महत्त्व नबुझ्नेसँग होइन। त्यो औँठीलाई महत्त्व नबुझ्ने कहाँ लिएर जाँदाखेरि कौडीको भागमा मागे, जब औँठीलाई महत्त्व बुझ्ने मान्छेकोमा लाँदाखेरि अरबौँ खरबौँको पैसा आयो। त्यसैले आफूलाई मूल्य दिनको लागि जीवनको महत्त्व बुझेका मान्छेसँग जोडिनुहोस्, तपाईँको महत्त्व बुझ्ने मान्छेसँग जोडिनुहोस्। तपाईँको महत्त्व नबुझ्नेसँग तपाईँ ढिपी नगर्नुहोस् कि मेरो महत्त्व यति छ। हामीले जीवनमा आफूलाई प्रस्तुत गर्न जानेनौँ। हिराको औँठीलाई हामी लोहार कहाँ लैजान्छौँ। हाम्रो यति महत्त्वपूर्ण जीवनलाई हामी साना साना घटिया काम गरेर खर्चिन्छौँ। जीवनमा महत्त्वपूर्ण काम गर्नुहोस्, अत्यन्तै दिव्य कर्म गर्नुहोस्, त्यसले जीवनको सार्थकता दिनेछ, त्यसले तपाईँको महत्त्व दिनेछ।